ल आजको भिडियोको सुरुवात चाहिँ यस्तो अन्धकारबाट मित्रहरू। चप्पल लगाइसकेँ। ल यहाँ म चाहिँ नानी सुतिरहेको छ नि, यो ब्याग समाउ त श्रेया छ यहाँ। हामी चाहिँ लाग्यो गाउँतिर मित्र। ल बाई बाई। त्यो ढोका त लगाएकै थिएन अरे राति त, तल पनि भन्नु माथि भन्नु है लु बाई। ल अब बुढा चाहिँ घर कुरुवा छोडेको। अनि
म उताको
यो झ्याल पनि खोल्छ।
म
खोल्छ। यता त गाह्रो हुन्छ होला।
लु खै त मिलेर बस। कस्तो हुन्छ है?
गाउँमा चाहिँ सजिलै हुन्छ कि, अनि यस्तो गाडीमा त
ल मित्र, हामी चाहिँ अहिलेको समयमा 7:30 भएको छ। अनि यति बेला चाहिँ ठ्याक्कै यो के ठाउँ हो, यो के हो, खुर्कोट हो? टुप्पी डाँडामा आइपुगेको छौँ मित्रहरू। अनि हाम्रो गाडी चाहिँ यो हो। आज मलाई खुसी लागेको कुरा चाहिँ घरबाट हिँड्दा कस्तो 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 भए पनि गाडीले मातेन कि, अनि रमाइलो भइरहेछ। लोकल कुखुराहरू चाहिँ यतातिर चाहिँ टक्कसँगले यताको भ्यू चाहिँ यस्तो छ। आजको भिडियोको सुरुवात चाहिँ राम्रो गर्नु पाइनँ होला मैले, किनभने राति थियो। नमस्ते, सेवा हुवा, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मैले आज नयाँ भिडियो टुप्लुक्क लाएर हिँडेको छु मित्रहरू। अब कति दिन बसिन्छ गाउँमा। अनि यहाँ हेर्नु, टुप्पी डाँडामा टुप्पी चुल्लो रहेछ यहाँ चाहिँ मित्रहरू। खाजा खानलाई रोक्नु भएको के, त्यहाँबाट आगो पकाउने, त्यहाँ चाहिँ सानो केहीहरू उमाल्नुहुन्छ, यहाँ चाहिँ खाना बनाउनुहुन्छ, आगै छ यहाँ चाहिँ। अनि मेरो छोरा चाहिँ यत्रो बडेमानको रोटी खाँदै हिँडिरहनु भएको छ। शेरविन, शेरविन, हेलो हेलो। उसलाई चाहिँ गाडीमा हिँड्नु भने चाहिँ यति रमाइलो मान्छ कि अस्ति गाईघाट जाँदादेखि पल्केको। आजको खाजामा चाहिँ छ मायापट्टिको त झोल तरकारी, आलु। झोल तरकारी चाहिँ मिठो रहेछ, मैले चाखिसकेँ मित्रहरू। यसलाई भएको छ रमाइलो, संसारकै रमाइलो चाहिँ।
पुरा मजा लाग्यो होला। अनि
ल मित्र, हामी चाहिँ अहिले घुर्मी आइपुग्यौँ। कोसी धमिलो न धमिलो झरी परेर।
यस्तो हुन्छ र भने
हौ हाई हाई, त्यो छोरालाई चाहिँ रमाइलो छ।
अब
गाडी चलाइन्जेल छु त, गाडी रोक्यो कि उठ्यो खेलो। ठुलो झरी परेकोले सबै कोसी चाहिँ धमिलो। बाबु एकछिन यसो यता हेरौँ भनेको कहाँ हिँडेको त, ल्या पापर त गयो। उता नजानु नि, यताबाट जाने, लु यताबाट जाने। ल माथि माथि खैरा चाहिँ बाखा भयो नि, तल तल चाहिँ यो बोट बिरुवाहरू भएर होला। इ शीतलै छ। भाइहरू चाहिँ खाना खाँदैछ, म चाहिँ खाजा टन्न खाएँ, त्यही भएर खाना खानु मनै लागेन। अब यहाँबाट चाहिँ गर्मीको बाटो थोरै छ, त्यसपछि एउटा चाहिँ शीतल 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 हुँदै हामी पुगिन्छ गाउँ। यो चाहिँ घुर्मी बजार। अनि पुरा यो माथि भए चाहिँ मैले थाहा पाउँदासम्म चाहिँ छाप्रो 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 हुन्थ्यो कि मित्रहरू। अनि यहाँदेखि नुन चाहिँ मेरो दाई दिदीसम्मले चाहिँ, म माथिको दिदीसम्मले चाहिँ नुन लगेर घरमा खान्थ्यौँ। अहिले चाहिँ घरसँगै रोड पुग्यो। कति राम्रो प्लान रहेछ हेर नाचेको। ओ ए बाबु माछा मिठो रहेछ। यसले चाहिँ भेज खाएको। भेट्यो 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 खानु चाहिँ होइन। भेट्यो भेट्यो। ए हेर्ने यहाँ। ए ए बाबु, ए बाबु, नो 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 नो। कति राम्रो ठाउँ रहेछ मित्रहरू, सुविधै सुविधा भएछ उहिले। घुर्मीमा त टरै टरा थियो, अहिले त इसुती इसुती भात खाने ठाउँ उता होइन। श्रेया के खाने, जुसहरू पनि नखाने? अनि छोरा बल्ल सुत्नु बस्छ। लु रमाइलो छ। बुबु खाने, लु बुबु बुबु खाने हो। कति राम्रो फुल फुलेको रहेछ। बोट त ठुलो हुने रहेछ त यो त, राम्रो राम्रो। बसन्त ऋतु चाहिँ यतिर पनि I love you, A I love you, I love you. सब लजाएर I love you. ए हेर्नु बाबु, शेरविन शेरविन, ए ए शेरविन, ए ए यता यता क्यामेरामा छ आँखा चाहिँ। Bye bye.
यो त गाडी फुल होइन नि।
उता भाइ हेर है, अँ कतिवटा डोजर चलाएको राम राम खानराङ र खुन्द्रुङ। मान्छे नभएर नि होला यता त सबै डोजर हुँदैछ। पर अलिकति बारीमा ढुङ्गा पन्साउनुलाई पनि डोजरै चलाइरहेको थियो। यता चाहिँ हाम्रो पिपी हुनुहुन्छ। पिपी आउने त्यहाँ भिडियो बनाइ माग्दोका युट्युब विभाग त नि, टिभी भाल पिता नि।
हो
अँ पिपी हामीलाई नै हामी सानो हुँदा नि यस्तै हुनुहुन्थ्यो। पिपी चाहिँ हाम्रो गाउँभन्दा पारिपट्टिको पिपी हुनुहुन्छ। काठमाडौँ बस्नु भएको थुप्रो छुकु पिपी?
2 वर्ष के
ए 2 वर्ष कि?
2 वर्ष
ए ए अनि हामी सानो सानो हुँदाखेरि गीता नाना हामीकायो आउँथ्यौँ नि त।
खोइ अब जामुँदैन।
गीता अमिता हामीकायो जान्थ्यौँ हाम्रो पिपीकोमा जाऊँ भन्नु त साथी चाहिएको, अनि वायाङ भन्छ कि पिपीहरूको घर चाहिँ, अनि हाम्रो गाउँबाट पारी अनि जान्थ्यौँ। अनि पिपीहरू त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो जस्तो लाग्छ कि पिपी। अब हामी त्यति बेला
स्या
9-10 वर्षको थियौँ होला।
होला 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 अमिता गीता
अनि अहिले पनि यस्तै देखिन्छ, निरोगा भएर नि होला पिपी है।
निरोगा भए त घरमै बसिहाल्छ। अब रोग त मलाई त कतिवटा छ त है, घरिघरि बिमार हुन्छ र त।
बिरामी हुनुहुन्छ पिपी?
अनि घर जान्छु भने त अब ऊ भस्याउ उठाउनुलाई जाऊ, तिमीलाई कसले त्यहाँ हस्पिटल पुर्याउने, घरिघरि हस्पिटल जानुपर्छ घरिघरि।
अब त बानी हुनुभयो काठमाडौँ। हावापानी त
बारीभन्दा पनि माथि म त नयाँ पार्टी दुगुरी जान्छु
ए
अमिताहरूको गीताहरूको आमाहरूमा।
हावापानी त राम्रो नि है पिपी।
पानी त राम्रो हो, चिसो पानी खानु पाइँदैन।
हजुर। अनि जे पनि फल्ने के फल, काठमाडौँको मेन विशेषता चाहिँ जे पनि फलफुल पनि फल्ने, तरकारी पनि फल्ने, अनि हावापानी पनि मिठो के। यता हाम्रोतिर त मूलकै पानी खानुहुन्छ नि कति त पिपी, धारा कुवाको पानीहरू खानु पाइन्छ। हो त्यो सम्झेर म चाहिँ यता धरानतिर यताउता चाहिँ बस्नै मन लागेन, घुम्न जानुलाई गइन्छ, पोखरा गइन्छ, धरान गइन्छ, गर्मी न गर्मी। हजुर कति मजाले बुलकी चिटिक्क लाउनु भएको छ। अहिलेको जमाना हरायो, अहिले अहिले मुन्द्री लाउनु थालेको छन् अहिलेको ठिटीहरूले पनि। मैले नि छिडेको थिएँ पिपी। अनि मलाई पनि बुढी हुँदाखेरि चाहिँ यस्तै मुन्द्री बुलकी लाउनु, बुलकी होइन पिपी, झुम्के बुलकी नि।
हजुर हो।
अनि यस्तो ढिके फुली हरायो। पिपीसँग एउटा फोटो पो खिच्नु पर्यो यो थम्बनेलको लागि।
खोटाङ त खोटाङ कुन हैसिल खर्कैमा छैन,
ऐसल घर गएँ। यो तिम्रो बर्थ मार्क हो। अँ ऊ भाइ चाहिँ हाम्रो पार्टनर, हाम्रो पछाडिपट्टि बसेको बहिनी र तिमी नै हो खाइरहने।
हैसिल खर्कै छैन।
के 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 खाइरहनु पर्ने रहेछ के। ल
पछाडि बस्न।
लु हाम्रो चाहिँ गुरुजी यता हेर्नु त, कुबिन्डे कि गारे दाजुको घर, कुबिन्डेको यहाँ रावा बेसी देखाउनु भनेर उयो गरेको थिएँ, भिडियो बनाएको थिएँ। म त भिडियो बनाएर यसो युट्युबमा हाल्छु के दाजु। रोयल रावा बेसी धुलोले बिचरा रावा बेसीलाई पुरिसक्छ। ल अब चाहिँ जाउँ। ऊ हतार भइसक्यो, बस्नु बस्नु भन्ने किन उताबाट बस्? लु त अगाडि बस त, कि तैँले भाइ बहिनीलाई राख्नु पर्यो, पाले पालो गर न। लु लु बस्नु बस्नु बस्नु, लु यताबाट बस्नु।
हुन्छ नि नानी।
अब त छिटै पुगिन्छ होला है गोरु।
टाइम लाग्छ त बाटो अप्ठ्यारो।
ल धेरै वर्षपछि अब खाना खानु त राम्रो रहेछ। यता चाहिँ हाम्रो हुन्छ दाजे भाउजू, दाजे यता हेर्नु त, एन्टी लाइट पो परेछ हौ।
ज्याकेट कम्मरमा कस।
यता भाउजू लजाउनुहुन्छ कि क्या क्यामेरा त? लजाउनुहुन्छ र अहिलेको जमाना त लजाउनु हुँदैन। अब चाहिँ हामी गर्मी पनि गर्दै जान्छौँ अनि छिटै पुगिन्छ होला। श्रेयालाई चाहिँ कस्तो लाग्यो अरे, हामी त घर छिटै पुग्नु पर्ने, तर गुरुजीले चाहिँ हामीलाई कता कता घुमाइरहनु भएको छ होला जस्तै लाग्छ भन्छ श्रेया चाहिँ। होइन, पहिला आउँदाखेरि छिटै आएको जस्तो लागेको थियो होला नि, कति धेरै डोजर रहेछ र। यता भाइलाई देखाउनु पर्छ, ऊ त हेर डोजर, ऊ
तिम्रो
ल है मित्रहरू, यो चाहिँ हो हलेसीको बोझे ओढार। अनि अहिले चाहिँ यो ठाउँलाई एकदम धेरै व्यवस्थित गर्नु भएको छ। उहाँको त्यहाँको मेयर चाहिँ विमला तिलुङ घान्ती भाउजू प्यारी।
माउलोको भाउजू। अनि यस्तो राम्रो लागेर मैले चाहिँ भिडियो यहाँ क्याप्चर गर्नु लगाइहालेको छु। अनि घरहरू पनि कस्तो राम्रो हो, आनन्दै गाउँमा बस्नु त कति आनन्द आनन्द। त्यही भएर हो के मलाई गाउँ मनपर्ने।
बोम्बो गरेर
अनि यो बोझे ओढारको विशेषता चाहिँ पहिला महादेवलाई राक्षसले खेद्दै लाँदाखेरि यो बोझे ओढार भएको ठाउँमा पनि त्यहाँ पाइतालो राखेको अरे क्या, त्यही भएर यहाँ चाहिँ हलेसीमा मेला लाग्दा लाग्दा यहाँ पनि लाग्छ।
अब कसरी देखाउनु? उँधो देखा
अनि माथि ओढारहरू पनि छ अरे क्या, त्यही भएर यो चाहिँ व्यवस्थितसँगले गर्नुभएको छ। यस्तै यस्तै पाइलाहरू चाहिँ हाम्रो खोटाङ जिल्लामा धेरै ठाउँ रहेको छ, जहाँ कि हलेसीमा जहिले जहिले मेला लाग्छ, शिवजीको पूजा आराधना हुन्छ, त्यो बेलामा चाहिँ यो सबै ठाउँहरूमा शिवजीले पाइला राख्नुभएको ठाउँहरूमा चाहिँ निशाना अनि त्यस्तै मेलाहरू लाग्ने गर्दछ। हलेसीको घन्टी
कता हो यहाँदेखि जाने बाटो हलेसी चाहिँ? यहाँ रहेछ।
हो, यताबाट पनि पुग्छ। यो चाहिँ हो हलेसीको प्रवेशद्वार। अनि यहाँ रहेछ होटलहरू मित्रहरू, हलेसी घुम्न आउँदाखेरि बस्नु मिल्ने ठाउँहरू कति व्यवस्थित रहेछ हौ, काठमाडौँहरू जस्तै।
कति राम्रो छ डाँडा। अनि नजिक पुग्दै गएपछि अलिक कम गर्दो रहेछ। माथि माथि लोक हो त्यसरी हो त्यो गगुदो तल मेन गेट ऊ यहाँभित्र चाहिँ छ मेन देउता।
हलेसीको महादेव स्थान दर्शन गरेर निस्केपछि माथि डाँडामा मिनी ग्रेट वाल बनेको छ नि। मैले पहिलाबाट ड्रोन सुट गरेको भिडियोहरू त हेरिरहेको थिएँ। अब आफू माथि जान साध्य नभए पनि मैले चाहिँ यहाँ तलबाट जति देखिन्छ त्यति भिडियो चाहिँ कैद गर्ने कोसिस गरेको छु मित्रहरू। पहिरो गएछ यहाँ चाहिँ हल्कासँगले। अनि माथि डाँडा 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 गएर मुन्दुम रिसोर्ट पनि त्यहीँ छ। अनि यो चाहिँ हो, अब यहाँबाट चाहिँ जाने बाटो रहेछ व्यवस्थितसँगले, मान्छेले पनि चिन्ने गरेर। अनि यहाँ चाहिँ हो हाम्रो श्रेया कान्छी भदैनी जन्मिएको ठाउँ, बर्खेटार कि के भन्छ हौ यो ठाउँलाई त। ठ्याक्कै यो घरको तल्लो घरमा चाहिँ हामीलाई सुत्केरी बस्नलाई दिनुभएको थियो। यहीँनिर हो श्रेया जन्मेको, ठ्याक्क चाहिँ बिजुलीको पोलनिर।
चौकी
कप्या।
मैले यता।
अब सुरु भयो अफरोड बाटो गाइस भन्नु। मोबाइल दर समाए आमामा यसरी पाकेर
ओ my God, ऐसेलु
खाने मान्छे नभएर होला कि
हो हेर्न हेर्नु न आमा
चराहरूले पो खान्छ।
उसको बोट।
वाउ।
ल यहाँ चाहिँ मौरीको घर छ मित्रहरू। अब हामी चाहिँ घर नजिक नजिक आइयो मित्रहरू।
हेलो, यहाँ चाहिँ भाइ उठिसकेको छ है गाडीबाट, होइन पुकुले?
हेलो, जाम उता जाम खाजा खानु।
उता छ।
अनि यो पनि मौरीकै घर रहेछ। मौरी पालनको लागि चाहिँ यसरी व्यवस्थित गरेर गर्नु पर्दो रहेछ। अनि यहाँ चाहिँ मौरीहरू चाहिँ यहाँबाट पस्नुहुन्छ। यहाँ मौरीकै घर हो। मम्मी हो।
पढाउँदा
डाँडाभित्र देखाएको जुम गर्नु
तल्लो गोडा भयो होइन,
त्यति
आफै पढाउने भइसकेपछि आफ्नै घरले आफै पढाउनु हुन्छ नि त।
अनि कुदो यतातिर त्यो घरहरू कति राम्रो।
आफै पढेर मजाले बनाएर अब त्यही गर्छु
मेरो
3 वर्षको
हो।
यहाँ बस्नु होस्टेल बस्नु पर्दैन, होस्टेलको 10,000 भयो।
यता मेरो भाइलाई
खै खोलाई देख्दिनँ म त।
कति वर्ष भयो?
राउखोला आइपुग्यो है मित्रहरू, राउखोला भन्न के बोल्न।
म त बोलिनँ।
त्यही भएर
हाम्रो गाउँ यस्तो छ है साथीहरू।
माथि पहाडलाई पनि देखाउँदै बिस्तारै हो त्यसरी।
8 वर्ष भनेको त अब 4 वर्ष
Oh my God, बाटो पनि खत्रै छ।
मुनि नै 3 वर्ष खान्छ।
कति पछि आएको हामी त गाउँ।
मिली चाहिँ मिठोहरू भनेको
बाटो यस्तो छ हाम्रो।
यसरी आफूलाई देखाउनु चाहिँ आउँदैन, डर लाग्छ।
नै नो नदेखाउने होस्।
अलैँची बारी,
केरा
को चक्करमा परे
केरा घारी, एभोकाडो पनि रहेछ।
यो
गाडो
योहरू सबै एभोकाडो।
ओ my God, केरा घारी कति धेरै।
निङ्ग्रो।
खै कहाँ ऊ निङ्ग्रो, ऊ निङ्ग्रो,
ऊ खोला के खोला
मोबाइल चाहिँ नझार है,
म ऊ निङ्ग्रो कति धेरै हो राम निङ्ग्रो। आमा
उता त जानु।
मान्छे
देखियो
देख्न चाहिँ अघि देख्न
तरेर खोला तरेर आउनुपर्छ। पुल तर्न आँटियो के?
तिमी पर्दैन
ए मलाई पारी रोकिदिनुहुन्छ हो, अनि म पुल तरेर आउनु।
कस्तो जाडो भने हिजो स्विमिङ गरेको नि,
गर्मी भएको छ क्या मान्छेहरू
गर्मी पो छ त अहिले त।
जाडो।
खै फेरि फोन दिनु न।
तपाईँले
यहाँ रहेछ
उडेर बाटोमा गयो।
पोहोर यही भिरबाट पिपी यता।
केटाहरूको चाहिँ के भने हिजो ठुलो पानी परेकोले
ल हामी चाहिँ माक्पा आइपुग्यौँ मित्रहरू।
माटोमा चाहिँ गाडी चिप्लेर
माक्पाको पनि सिमपानी। पहिला हाम्रो माउलो त यहाँ पो थियो त है।
भनेको हुनाले मैले तपाईँहरूलाई त्यो जानकारी नगराइकन भरे
खेलोस् न खेलोस्, हाम्रो माउलो चाहिँ पहिला यहाँ थियो, अहिले चाहिँ
तपाईँहरू भरे भन्नु हामी माक्पा उत्रिन्थ्यो भनेर भन्यो।
के भयो?
गएसम्मको म घरै पुर्याइदिनँ नि, त्यही भनेरै ल्याएको हो नि। अहिले पनि गयो भने म पुर्याइदिने भनेको तपाईँहरू गएन भन्दा म सक्दिनँ भनेर।
थाकेर हत्तु।
लु जाउँ, को को
जाउँ ल, आउनु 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 ल।
बाटोमा बसिराख्नु न, म आउँदैछु, रातो गाडी छ माक्पा मुनि।
सरी
हुन्छ हुन्छ, म यहाँ माक्पा मुनि आउँछु पनि पर्छ। त्यो बाटो आए पनि सक्छ, त्यो बाटोबाट छिटो गाडा आए पनि सक्छ। उताबाट फेरि छैन, उता चाहिँ अब
गाविस। This is Makpa.
यति टाढाबाट आउनुहुन्छ
अँ
आइपुग्यो, घर आइपुग्यो हामी त।
हामी घर आइपुगेछौँ।
घर आइपुग्यो। लप्सीको बोट।
कहाँ हो
ओ यही घर हो त्यो अगाडि।
अलिक अगाडि।
लु भवन त यस्तो भएछ हो यहाँ।
यहाँ
लु खोइ त कोही छैन नि त। लु जाऊँ।
यो घर
ठ्याक्क आइपुग्यो। लु छोड्नु त छोड्नु।
हो।
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ नानाको घरमा। सेरविन खै, सेरविन। अनि यो आइस नै हो त, कसो अर्कै भएको है। सानोमा त अर्कै थियो। त्यही त हेर्दा मेरो भ्लगको स्वागत छ है तँलाई पनि। यो चाहिँ दिदीको छ र हाम्रो नानाको छ। इत्रु इत्रु थियो, म बुढी भएकै रहेछ।
यो पनि होइन त।
खोइ अरुणा चाहिँ
अघि त्यो बहिनीले ठस ठस कन्दै ल्याएको दुइटा त, तिमीले कन्दै ल्याएको होइन?
तल ठस ठस गन्दै। अनि हाम्रो झोला यहाँ गोजिया भएको सामानहरू।
कन्दै लिएर आएर अरू कुराहरू होइन।
यहाँ चाहिँ हाम्रो भोपो कान्छाको घर छ।
उतापट्टि गएर बस्नु जानु।
गाडीले नमातेर कस्तो खुसी लागिरहेछ मेरो छोरा चाहिँ यहाँ। यो चाहिँ हाम्रो नानाको घर छ। अब हामी उता हजुर को हो यो चाहिँ? चित्रे हो? चित्रे हो कि को हो? को हो? भोजे? Kelvina, hi, welcome to my vlog. खै मम्मी? ए फार्ममा? ए भोजे रे? म सानो कला दिदी, सानो कला, सानो कला, गाउँमा सानो कला, फेरि काठमाडौँ मात्रै सानो दुमी चाउलिङ भयो। ल आऊ जाउँ। कति ठुलो भएको अनि केल्वी त क्युटी। यता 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 जुत्ता फुकाउनु पर्छ नि त उता। यो चाहिँ के कभर हल कि के भनेको यो? के के खेल्ने हो यहाँ चाहिँ? बाई गरेको यसले चाहिँ गाडीलाई बाई गरेको। ल उफ, नमस्कार। लु छोरी त राम्रो, यिनीहरू त कत्रो कस्तो अर्कै है।
भाइ कति राम्रो।
यता हेर, मम्मीले फोन गर्नुभयो?
मम्मीले गर्नुभएको थियो बिहान कति 9:30 बजीतिर।
निनीको छोरी चाहिँ यता हेर्नु, यता यता के हो नाम?
दाछिङ तामाङ भाषा उयोले
दाछिङ? ले दाछिङ लामाले। यो त अर्कै भएछ त। खोइ म जस्तो भन्थे पहिला सबैले गाउँमा। हामी एकै खालको छौँ त मित्रहरू। कति बुढी भएछ भनेर तिमीहरूसँग यहाँ आउँदा एउटा यहाँ आइज त, थम्नेलको जस्तोको लागि यसरी एउटा भिडियो सोली त।
ल
यिनीहरू यत्रो यत्रो हुँदा मैले चाहिँ रम्बा चाउचाउ खान्थ्यौँ अरे स्कुलमा पवित्रहरूसँग। अनि यो चाहिँ अरुणा र आइसलाई लगिदिन्छु भनेर अलिकति राख्थेँ अरे नि, भरे फेरि त्यो अलिकति अलिकति गर्दा खाइहाल्थेँ अरे क्या मैले चाहिँ। को हो त माथिको चाहिँ?
होइन त त्यो।
ए यहाँ चाहिँ छ हाम्रो दिली आमा नानाहरूको घर, यो फोपो जेठाहरूको घर। ए ऊ माथि हेर्नु, हाम्रो पापा पो आइपुग्नु भएछ पसल के अरे बजार सेवा। एपा ऊ माथि हेर्नु, चुचु हौवा गर्नु, चुचु चुचुलाई हौवा गर्नु होइन। लाम्तीसँग आयो नि एपा नि, यता आउनु, चुचुलाई हौवा गर्ने आउनु। चुचु चुचु हो नि हाम्रो घरको चुचु। श्रेयाले चिन्छौ के हाम्रो पापा
मम्मीको पापा।
होइन हौ, बाबाको पापा।
बाबाको पापा।
ए औ
नो।
न
होपु मात्रै आयो नि है।
ऊ प्रितम विशाल नोनोहरू आइपुग्यो।
प्रितम, ए प्रितम उता देखा त राम, यिनीहरू त कस्तो अर्कै भएको, राम्रो राम्रो अनएक्सपेक्टेड लजाउँछ क्या हो।
भारी
प्रितम त प्रज्वल जन्मिँदा चाहिँ म थिएँ होला, तिमी जन्मिँदा म थिइनँ है, होइन? यो चाहिँ हाम्रो ठुलो नानाको कान्छा छोरा राम। आज त सबै पो भेटियो त, यस्तो हुन्छ भाग्यमा जुरेपछि।
बोलाउने
यता हाई भन त ननको भ्लगमा हेर्छौ होइन? हेर्दैन?
हेर्छ होला।
लाजी मान्दो रहेछ, लाजी ल।
नोनोसँग के लजाउनु,
म त बाबा जस्तै लाग्यो ट्याक्कै। आएर भेनामा अग्लो पनि अनि ज्वाजाम माजुन होला।
गली रहेछ आज हिँडेर गएको। ओ बहिनी खान्ते पिन्ते
अनि यो पानी हितो दुब्लाउनु भएछ है।
औ लसार्छ नि त।
नो
ओ त्यो दिन को हातले नभएकोले सबै थोक गर्नुपर्छ नि, खन्नु ओर्नु।
अनि चुचुला हौवा गर्नु, चुचुला हौवा गर्नु,
औ
हौवा खोइ
बिचरा नौलो ठाउँ, नौलो ठाउँ
कति ज्ञानी भनेको भनेको वायाङको पिपीहरू हुनुहुन्थ्यो, एकचोटि पनि रुएन
उहाँको को
आस्यामाको बहिनीको।
ए ऊ बकसको श्रीमती।
अनि उहाँ अनि छोरा कान्छा छोरा बुहारी बिहा हो कि क्या हो अहिले।
ए त्यसो हो।
अनि आउनु भएको थियो, कति ज्ञानी भनेको भनेको उहाँहरूसँग झ्यामिएर।
ए
यो
ल जाने
चराले के भन्छ, यो चराले के भन्छ?
हजुर
म त उकालो भयो उकालो भयो भने के जस्तो सुन्छु त मित्रहरू।
थकिलो ल के त
यहाँ हाम्रो चाहिँ एपा आइपुग्नु भएछ, खुट्टा सोरेर रोक्छ त। 10-15 मिनट हेर्दैछु। मामा चाहिँ कि म त नि आफूसँग आपी नि।
हिँड्ने मान्छे
खाली पठाइदिएछु।
ल हामी गएर खाजाभुजा खाएर पनि छोराले चाहिँ कोसेली बाँड्नु थाल्नु भयो। कसलाई के गरेको त बाबु सेरविन? कहाँ बजारबाट ल्याएको मासु नानी? यो बजारबाट ल्याएको मासु?
हजुर होइन माथि उयो सुजुकीले ल्याउनु भएछ अनि
कहाँ काटेको अरे?
खोइ कता काट्नु भएको थाहा नै छैन मलाई त, यो मात्रै।
बेप्लामा काटेको होला कि?
ल अब आउने भनेर सोचेको थिएन, अब एक्कासी आउनु परेर म त केही नल्याएको, यही स्याउको दाना ल्याएँ अलिकति, यही उयो गरिदिँदै थिएँ। छोराले चाहिँ ल ठिक भए बनायो, एउटा प्लास्टिक ल्याउ न त। ल हामी चाहिँ लाग्यौँ मित्रहरू यता नाना, अबै भोङ्गा हुन्छ उता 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 नानाको घरबाट। अब चाहिँ हामी जान्छौँ आमाको घरमा। अनि बाबा चाहिँ, हाम्रो बाउ चाहिँ बजार गएर आउनु भएको, खाँदा खाजा साजा खायौँ, एकछिन गफ गऱ्यौँ अनि झर्नुभयो। दिदीको छोरा अलिक लजालु रहेछ, भित्र पस्नु नि मानेन नि त, त्यही भएर ढिलो हुन्छ भनेर हामी चाहिँ आमा र बाउलाई, ए बाउ र छोरालाई पठाएर हामी चाहिँ लाग्यौँ अब आमाकोतिर।
गर्दिनँ न बारीहरू
आमाको बाउको घर हाम्रो त भागेमानीको बोलाइ कमारा नि त मित्रहरू।
छैन
त्यही भएर अहिले चाहिँ हामी जान्छौँ अब आमाकोमा।
ल ल खै यहाँ बुढामै
मालिक साहबलाई चाहिँ मैले बोक्नु पर्यो, मैले बोक्नु पर्यो, अरूले बोक्दा झोला लडाइ
यो घाँसहरू कसले काट्छ?
नहुने रे। हेर यो बारीमा पहिला कति कति अन्न बारी फल्थ्यो, अहिले यस्तो घारी भएछ।
यो हाम्रो
यो चाहिँ दिलकुमार आमाको बारी, यो चाहिँ हाम्रो आमाको घर। आइपुग्यो मित्रहरू,
म के घर धनी खै यता देखाउनु,
7 वर्षपछि घर धनी।
मेरो घरै यो चाहिँ।
के फुल हो? कोइरालो पर फुलिरहेको रहेछ भन्ने।
आइलाई भेटेर आउँछु।
उहाँ भैँसी छ हाम्रो चाहिँ, भैँसी त यहीँ रहेछ नि त।
चिन्छ है चिन्दैन है गाइस,
ऊ आइ हेर कत्रो छ त नि। ओइ बिच्केर दुध नदेला फेरि। सबै यतै आयो अब आइ आइ भन्दै। ए ओए यो पनि झरो
चिन मलाई चिन।
सुँगेर चिनिहाल्छ नि। ओइ ओइ हान्दैन आयुष,
ए भान्जालाई नछोड्नु है।
कोही कुन कता बच्चा त यो बच्चा
लैजा त।
हान्छ भनेर
पाडा गाउँ पनि झरेको रहेछ आमाले चाहिँ।
प्याज रोपेको नि
ऊ त्यहाँ प्याज स्याज रोपेको रहेछ अलिअलि। बुढाबुढी हुनुभयो जतिजना छोराछोरी जनाए पनि लास्टमा चाहिँ आमा र बाउ मात्रै हुने रहेछ, त्यही भएर जतिवटा जन्माए नि त्यत्तिकै हो।
यो मैले रोपेको है, यत्रो भएछ है।
के हो मेल कि नस्पाती हो?
यो चाइनिज नस्पाती
लु यता हेर एकचोटि।
आइस यो फल्छ
र
ठुक्क
के हो ट्युमर होइन यो त,
अडिँदैन छैन, फुल्न त फुल्छ।
चाइनिजमा सेतो नस्पाती हो, ठुलो भएछ त अनि। ए ल ल हाम्रो घर चाहिँ स्याहार्ने मान्छे नि कोही छैन। अब भाइले बिहा गरेर बुढी घरमा बस्ने ल्यायो भने चाहिँ स्याहार्छ कि।
फुलहरू हो यहीँबाट।
घर भर्खर थाहा हुनु भएको रहेछ। यो घर चाहिँ 45 सालको भूकम्पले लडाउन आँटेको थियो कि, तर म अझैसम्म छ।
हेर,
यो मैले जालपादेखि लिएर रोपेको यो।
को निजाल्पादेखि ल्याएको
यो फुल भनेको के मैले यसको पनि तरुल हुन्छ कि यसको पनि तरुल हुन्छ।
ऊ पारी दामली डाँडा। लु मेसी थल। खै मामा चाहिँ एमा हाम्रो आमा चाहिँ अन्धकारभित्र। राम राम। आलु चाहिँ कस्तो खतरा फलेको, यति मिठो हुन्छ कि यो यत्रो यत्रो दाना हुन्छ कि। अनि यता तल्लो घरमा चाहिँ मान्छे कोही रहेनछ। ऊ हाम्रो छिमेकीहरू सबै यता भक्तपुरतिर बस्नुहुन्छ। त्यति घरको घर हो यो चाहिँ। पारी छ बाहुन गाउँ, उता चाहिँ बाहुन गाउँहरू। ऊ तल अदनी डाँडा, त्यहाँ खम्ता धान फल्थेन, सबै बाँझो। ल यी 45 सालको भूकम्पले लडाउन आँटेको घर त अझै पनि डह्रो छ। ल छोरा चाहिँ यता गर्दैछ। ल आऊ त पिपीकोमा जाऊँ, आऊ पिपीकोमा जाऊँ, आऊ पिपीकोमा आऊ आऊ यता छोरा सिस्नोले चिल्छ, यो त अथवा हो नि। यता हेर्नु सिनको, आउनु ल आउनु आउनु त। लु
नै नगरौँ म त गर्छु कि।
पिपीलाई नमस्ते गर, नमस्ते गर त।
श्रेया नमस्कार।
सेवा
हस् हजुर स्या
कान्छी नातिनी।
मेरो त काँडा मात्रै छ।
दागा नातिनी मलाको लानु
मलाई लाउरेहरू चाउरे हुन्छ।
ल आमाको खुट्टा ढोएर ढोक्दैछ।
धन्यवाद।
यता यता
नानालाई
एपा यता आइपिनी
नानालाई ढोगिस् को को
छोरा पो फलो लुप्न पर्छ।
तिमीहरूको भाग्यले सहयोग लग्न पर्छ छोराको।
ए लु
छोराको हुँदैन।
बाउले खुट्टामा ढोक्छ, उसलाई पनि ढोकिदिनु पर्यो नि त।
माया चाहिँ
ए दोहोरो नानालाई फोटान।
उतापट्टि चाहिँ म त बिहा नभए त कहिले जिउ गर्ने कस्तो अप्ठ्यारो लाग्छ।
ल
पर्दैन पर्दैन।
धन्यवाद मेरो सानो कला
खोइ शेरविन चाहिँ कहाँ गयो
मार्छ सानो कला कराएपछि थप।
भाग्यमानी छौ तिमीहरूको भाग्यले सहयोग दियोस् भविष्यसम्म।
धन्यवाद आशीर्वाद बोक्नु।
त्यो
मामा पापाको आशीर्वाद जस्तो अमूल्य चिज मै थुक्दैन भन्छ नि त, त्यही भएर यस्तो छ मित्रहरू।
अब यो बोलेपछि
अनि अब आजको भिडियो चाहिँ यति हो। घर आइपुग्यो, आमाले चाहिँ भित्र तरकारी पकाउनु पऱ्यो, धुवा निस्किरहेको छ। हाम्रो चाहिँ ग्यास चलाउनु आमा र बाबा मात्रै, एपा मात्रै हो त, एपा र एमा मात्रै हुनुहुन्छ, त्यो भएर ग्यास चलाउनु हुन। अब उता आइसहरूकोमा चाहिँ आइसहरू जाँदाछन् र ग्यास चलाउँछन्। आजको भिडियो चाहिँ एकदम लामो भयो होला। काठमाडौँदेखि खोटाङसम्मको यात्रा।
मार
घर चाहिँ छाएको तर छतरी छाउनु नभ्याएर यस्तो बिजोग छ हाम्रो घरमा। सबै छोराछोरीहरू परदेशमा होइन एपा, छोरा छोरी जति जन्मे
हो
आज
हुर्के पहेटा लागिजान्छ, त्यही भएर घर सानो कोही छैन। आज
कुरा ठिकै पनि हो। त्यति गरिएन भने यहाँ पर्खेर पनि भएन, आफ्ना जीविका चलाउनु पर्यो, भविष्य आफ्नो हुनु पर्यो नि त,
जिन अँ
के गराएछु?
गर्नु सक्नु पर्यो। माम पापा जति तुल्याए पनि पुग्दैन, अलिकति आमाबाउले धर्म चाहिँ चुकाउनु हुँदैन, मात्रै त्यति हो।
अँ त्यही अब आफ्नो घरमा शाखा सन्तानभरि रहिरहन्छ नि त।
हो हो त्यति हो।
आज चाहिँ रायो काटेको रहेछ घरमा, घरभरि मासु आयो, तर मासु चाहिँ सफा गर्नुपर्ने रहेछ एकदमै। यहाँ यति काट्दै रहेछन् बिचरा हाम्रो आमाले, एकै नाङ्लो।
मेरो सानो कला त सबै गर्दछ।
ल सुकुटी सुकाउने कार्यक्रम हुँदैछ मित्रहरू। यो चाहिँ म हाल्नेछु अर्को पार्टमा भिडियो। अनि यहाँ चाहिँ छ सृष्टिले सुकुटी सुकाउँदैछ।
माझे त्यो सक्छु त।
बत्ती नआएर बिजोग भयो त। शेरविन र श्रेया चाहिँ त्यता, यता बाबु यता देखा त मलाई। सुकुटी बनाउनु पर्यो नि, बाबुले चाहिँ तरकारी काट्छ।
शेरवाङ
लु आहा
अनि के थियो
यता यता बाबु, यसले चाहिँ कुखुरा खेदेर केही ढङ्ग छैन। ल आजको भिडियो यस्तै भयो मित्रहरू। अब खानापिना बनाएर खानुपर्ने हुन्छ। आज बत्ती अनफर्चुनेटली बत्ती गएर हामी चाहिँ अब अलिक दुखी छौँ। सोलरको बत्ती सानो मात्रै बल्दो रहेछ, भाइले सोलर त बनायो, सानो बल्दो रहेछ। अनि खानापिना बनाएर खाने पनि हुन्छ। अब भोलिको भिडियो के कस्तो हुन्छ भने चाहिँ हेर्दै जानु होला। अब म कति बस्छु गाउँमा, म मजाले धमाकेदार धमाकेदार भिडियोहरू पस्किँदै ल्याउने छु होइन गाइज। हस् त लु, अहिलेलाई चाहिँ बाई बाई। हेर मेरो छोरा फेरि ओइ कति साह्रो कुदेको, कुखुरा छोडेर खेदेर
त के गर्ने छोरो आउ त।